अहिलेसम्म त मैले भनेको छुइनँ। त्यो भोइस मेसेज सुन्छौ?
भोइस मेसेजको कुरा छैन, भोइस मेसेजको कुरा छैन, भोइस मेसेजको कुरै छैन, भोइस मेसेजको कुरै छैन।
सुन्छौ? मैले कसरी बोलेको छु, तिमीले कसरी बोलेको छौ, कति मुख छारेर बोलेको छौ, सुनाइदिउँ अहिले यहीँ मिडियाको छेउमा?
म आफै जानी जानी पछाडि मैले के पैसा निकालेर चयन गरेको छु मैले?
ए अँ को कोसँग कहाँ कहाँ सल्लाह भयो?
तिमीहरूको नानीले कसले पकाएर खुवाएँ, कहाँबाट जुटाएर ल्याएर खुवाएँ, के गरेँ मैले तिमीहरूको नानीलाई?
अँ तैँले मात्रै गरिस्, तैँले मात्रै, मैले गरेँ, बिहा गरेको छैनस्?
एक एक महिनासम्म काठमाडौँमा गएर बस्यौ, काठमाडौँमा एक एक के चाहिँ ल निकाल्नु त ल,
हँ के मलाई लाटा बनाएको?
होइन अघिदेखि त्यही त
अनि देखाउनु नि त लु। बुढाबुढी सुतेको, सिन्दुर पोते गरेको त्यस्तो होइन, सेपरेट कुरा छ भनेर तँलाई अहिले त्यहीँ आएर तँलाई म काट्छु अनि तँलाई मार्छु, तेरो बाउको बिहा देखाइदिन्छु भनेर भन्नुभयो मलाई।
त्यसै भन्नुभयो।
हजुर हजुर, खै कुन त के व्यवहार मिलाउनु। त्यसपछि आमा चाहिँ बोल्नुभयो, त्यो चिरपट भाटाले डेम कि डेम त चिरपटै भाट्ने गरी मैले दिएको छ, कति अनि कुटेको छ निलै निल बस्ने गरी, चिरपटले नै बाँच्ने गरी मैले पनि कुटेँ नि कुट्नु त म कहाँ सुन्नै भएन, मलाई न्याय नै पाइनँ र मैले ऊ पनि पाइनँ। अन्तिममा लास्टमा म नसकेर म माइत बसेर म नानीहरू छोडेर म हिँडेकै हो म।
अनि दर्शकबिन, केही दिन पहिला हामीले सुन्दर हरैचाबाट एउटा घटना उठाएका थियौँ, जहाँ चाहिँ एकजना व्यक्ति दुर्गा प्रसाद राईले मेरो श्रीमती विगत 6 वर्षदेखि हराइरहेकी छिन् र उनले केही हिनामिना लेनदेनमा हिनामिना गरेको र अनैतिक सम्बन्धमा रहेर एउटा व्यक्तिसँग हिँडेको लकडाउनको समयमा भन्ने कुरा र उहाँले धम्की समेत दिएको कुराहरू हामीलाई भिडियोमा उजागर गर्नुभएको थियो। र आज हामी त्यसै भिडियोलाई फलोअपको माध्यममा लिएर उहाँको श्रीमती सोममाया राईलाई यतिखेर हामीले लिएर आइपुगेका छौँ। दर्शकबिन, आज हामी सोममाया राईसँग केही कुरा सोध्नेछौँ जुन उहाँको श्रीमानले आरोप लगाउनु भएको थियो। जुन आरोप लगाउनु भएको थियो त्यो आरोप सुन्दा पनि लज्जास्पद घटना जस्तो लाग्छ। दर्शकबिन, आखिर के हो त सत्य त? यतिखेर हाम्रो फ्रेममा सोममाया राई आइपुग्नु भएको छ। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँलाई लागेको जिज्ञासा, सल्लाह, सुझाव भए अनिवार्य कमेन्टमा लेख्नुहोला भन्दै लागो भिडियोतर्फ। नमस्कार।
नमस्कार, म सोममाया राई।
हजुर,
उहाँ मेरो दुर्गा राई मेरो श्रीमान हो। उहाँले अब मलाई कुटपिट गर्नुहुन्थ्यो, दुईवटा बच्चा थियो, त्यहाँबाट मलाई कुटपिट गरेर दिनरात कुटपिट गर्ने, काम पनि नगर्ने, अर्काको पैसा मात्रै काट्नु लाउने, माग्नु लाउने। त्यही कारणले मैले ऋण काट्थेँ, ल्याउँथेँ, खान्थ्यौँ। अनि त्यतिकै त्यतिकै गर्दा ऋण परेको उहाँले तिर्नु सक्नु भएन होइन।
तपाईँको श्रीमान होइन, तपाईँको श्रीमानले आरोप लाउनु भएको थियो तपाईँले चाहिँ त्यहाँको लेनदेन होइन, लेनदेन लगभग कति रुपियाँ जति चाहिँ तपाईँले चलाउनु भएको छ?
हजुर, लगभग अब लेनदेन त अब उहाँ मेरो आमाज्यूले पनि पठाइदिनु भएको थियो घरमै खर्चको लागि। अन्त फेरि त्यहाँ भान्जी हुनुहुन्थ्यो, भान्जीको खर्चको लागि, भान्जी बिरामी हुनुहुन्थ्यो, भान्जीको लागि पठाउनु भएको थियो। अनि किस्ताबाट
ठ्याक्क आमाज्यूबाट तपाईँले कति लिनुभयो?
ठ्याक्कै आमाज्यूबाट त अब यति यति भनेर त सकिँदैन होइन। कोही बेला 30,000 पठाइदिनुहुन्थ्यो, कोही बेला 40,000 पठाइदिनुहुन्थ्यो होइन, कोही बेला 35,000 पनि पठाइदिनु भयो। त्यो ऋणको बारेमा पनि पठाउनु भयो, त्यही पैसाबाट ऋण तिर्दिनु भन्नुभयो होइन। तिर्दिएँ मैले, भान्जीले पनि किनिदिएँ, किन गरेँ, मोबाइल किनिदिएँ भन्नुभयो, लुगा किनिदिए भयो, किनिदिएँ मैले सबै, हस्पिटल मेडिकल सब मैले त्यही पैसाबाट मैले गरेको हो।
हजुर, लगभग उहाँले आरोप लगाउनु भएको छ तपाईँले 2.5 लाख जति चाहिँ तपाईँको आमाज्यूको चलाउनु भएको रहेछ, जुन चाहिँ हिसाब किताबमै छैन। अहिले तपाईँको आमाज्यूले हिसाब गर्दाखेरि त्यति देखियो अरे भने त्यो सत्य हो?
होइन, त्यत्रो 2.5 लाख चाहिँ होइन, 2.5 लाख त पठाउनु भएको छैन।
कति हो त?
जम्मा मेरो हिसाबमा चाहिँ 80-90 हो।
90,000।
हजुर,
किन यत्रो डिफ्रेन्ट भयो? तपाईँ 80-90 हजार भन्नुहुन्छ, उहाँको हिसाबमा चाहिँ कमसेकम पठाउनेलाई त थाहा हुन्छ नि त उसले कति पठायो भन्ने कुरा।
उहाँले पठाउनु भएको त थाहा छ, तर पठाउनु भयो, तर उहाँले त भान्जीको लागि उपचारको लागि पठाउनु भयो नि त। मलाई ऋणको लागि त पठाउनु भएन नि त। भान्जी उयो हुनुहुन्थ्यो मेन, अब यस्तो दिमागको भनौँ न बिरामी, मेन्टल, त्यस्तो बिरामी हुनुहुन्थ्यो।
मेन्टल। हजुर,
म यो उपचार लगेँ, अनि चामल किनिदियो भने चामल किनिदिएँ, सब्जी किनिदियो भने सब्जी किनिदिएँ, त्यसकै लागि उहाँले पैसा पठाउनु भएको थियो, नपठाउनु भएको होइन।
हजुर, ठिकै छ। हामी फेरि पुनः सुरुमा आउँ। तपाईँ यत्तिका वर्ष तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यत्रो वर्षमा माइतमै छु।
तपाईँले आफ्नो श्रीमानलाई चाहिँ किन सम्पर्क गर्नु भएन?
मैले सम्पर्क अब पहिला मैले माइतमा हुँदाखेरि सम्पर्क गरेको, आउनु भन्दाखेरि आउनु भएन, अदालत जानु भएन, आउनु भएन, कुट्छ म कुट्छ, म डर लाग्छ, आउँदिनँ भन्नुभयो।
ससुराली उहाँ जानु भएन, अनि फोनबाट धम्काउनु भयो अरे नि त तपाईँको चाहिँ को सालोहरू, को को जेठानहरूले चाहिँ उहाँलाई धम्की दिनु अरे, म आइस भने तँलाई छिनाउँछु, काट्छु, के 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 भन्नुभयो अरे हो?
त्यहाँबाट खै त्यो चाहिँ मलाई थाहा छैन, मेरो भाइ पनि हुनुहुन्न, भाइ कतारमा हुनुहुन्छ होइन, दिदी छ, दिदी हुनुहुन्छ, अनि मेरो काकाहरू हुनुहुन्छ, मेरो काकाहरू बुढाबुढी हुनुहुन्छ। त्यस्तो धम्काएको चाहिँ मलाई थाहा छैन होइन।
त्यसो भए कसले धम्कायो त तपाईँको पक्षबाट उहाँलाई?
खै उहाँले गरेको चाहिँ मलाई केही थाहा छैन धम्काएको चाहिँ।
ठिकै छ, तपाईँको श्रीमान आउँदै हुनुहुन्छ, हामी उहाँलाई पनि सोधौँला। तपाईँ यतिका वर्ष उहाँले भनेको लगभग 74 होइन, 2074, तपाईँ ठ्याक्क हो 2074बाट हो?
हजुर हजुर।
बिहे गरेको तपाईँहरूले कति वर्ष भयो?
हामीले बिहा गरेको त थुप्रै भइसक्यो, 9-10 वर्ष भइसक्यो।
10 वर्ष भयो। तपाईँहरूको सम्बन्ध 5 वर्ष टिक्यो, 5 वर्ष चाहिँ तपाईँहरू छुट्नुभयो
5 वर्ष होइन नि, निकै वर्ष, 7 वर्ष
भनेपछि अहिले छुटेको भर्खर 3 वर्ष मात्र हुँदैछ।
होइन नि, छुटेको हामी 4 वर्ष भइसक्यो, पुरा 4 पुगेर 5 लाग्यो हामी छुटेको।
अलिकति हिसाब कस्तो भयो भने 10 वर्ष बिहे भयो, तपाईँहरू छुटेको 4 वर्ष।
अँ
ल ठिकै छ, त्यसलाई नमा। तपाईँहरूको सन्तान छ कि छैन?
हाम्रो उता दुर्गा प्रसादबाट दुईवटा छ।
हजुर, तपाईँले दुईवटा बिहे गर्नुभयो?
मैले हजुर
दोस्रो विवाह चाहिँ कहाँको मान्छेसँग गर्नुभयो?
पहिलाचोटि चाहिँ यो आफ्नै जातको हो।
ए अहिले दुर्गा प्रसाद चाहिँ दोस्रो विवाह हो तपाईँको?
हजुर हजुर हजुर
ठिक छ, तपाईँले दोस्रो विवाह गर्नुभयो दुर्गा प्रसादसँग होइन, 10 वर्ष सम्बन्ध भयो, सम्बन्धमा 4 वर्ष त तपाईँको छुटेरै बित्यो होइन?
हजुर हजुर
कतिजना भन्नुभयो तपाईँले दुर्गा प्रसादसँग?
दुईजना।
त्यो सन्तानको माया लागेन तपाईँलाई?
अब हेर्नु न, माया लागेर के गर्नु, दिनरात कुट्ने, दिनरात उयो गर्ने, खानेकुरा पनि नल्याउने, जब मेरो माइतीबाट सबै पेल्नु पर्ने, अब नानीहरूलाई पढाउनु पर्ने, खुवाउनु पर्ने, कसरी मैले के गर्नु भन्नु त तपाईँहरूले। अनि जति गर्दा पनि मैले एक हप्ता माइतमा लिएर पनि राखेँ मेरो नानीहरूलाई, तर उसले खोसेर लग्यो। हेर्नु है, मेरो खुन मेरो खुसी हुन्छ भनेर खोसेर लग्यो। मैले एक हप्तामा राखेको, त्यसरी लानुभयो। त्यसरी लगाएपछि मलाई बोलाउँदै हुन्थ्यो, तँलाई के भयो भने तँ यहाँ आइज, तँलाई म काट्छु मार्छु, यहाँ आइज, तँ एक्लै आइज, तेरो माइतीले नल्याइकन भन्यो। अनि उसले डर देखायो। त्यसपछि म गइनँ पनि। अनि तपाईँले यति बुढी चाहनुहुन्छ र बच्चाको माया लाग्छ भने आउनु माइतमा मलाई लिनुलाई, कुरा राखौँ अनि मात्रै जान्छु भन्दाखेरि आउनु भएन। अनि आउनु भएन, त्यसपछि त्यतिकै म अदालत गएँ। हेर्नु है, अदालत गएर मैले पेसेँ, उहाँले यस्तो यस्तो गर्नुहुन्छ भनेर मैले पेसेको 2-3 वर्ष मैले पेसेको।
के मुद्दा पेस्नुभयो तपाईँले?
मुद्दामा मैले के पेसेँ भने उहाँले मलाई खानु लाउनु पनि नदिने, पुरा पैसा पनि नकमाउने, कुट्ने पिट्ने, घर बच्चालाई पनि वास्ता नगर्ने, घरको खर्च सबै नगर्ने भनेर।
यसको मतलब उहाँलाई घरेलु हिंसाको मुद्दा लाउनु भयो।
हजुर।
अनि के भयो त त्यस पछाडि?
त्यसपछि अब केही पनि भएको छैन, त्यतिकै पेसेको छ। अनि त्यसपछि 6 महिना पछाडि मलाई अदालतबाट फोन आयो होइन, अदालतबाट फोन आएपछि म गएँ।
हजुर
जाँदाखेरि उहाँले फोन उठाउनु भएन। हेर्नु है, अदालतबाट फोन गर्दा फोन उठाउनु भएन, एकचोटि उठाउनु भयो, म आउनु सक्दिनँ भनेर भ्याउँदिनँ भन्नुभयो।
हजुर।
त्यतिकै फोन सिम पनि फेरिदियो। हेर्नु है, सिम फेरिदिएपछि त्यहाँदेखि हाम्रो कन्ट्याक्टै छैन। नि
तपाईँले सिम फेरिदियो भन्नुहुन्छ, फेरि उहाँले दुर्गा प्रसादलाई हामीले कुरा गर्दाखेरि उहाँले चाहिँ तपाईँले सिम फेर्नुभयो, 2-4 वटा सिम चलाउनुहुन्थ्यो अरे, अनि तपाईँको चाहिँ कुन नाठो पनि छ अरे भन्ने कुरा थियो हो?
छैन मेरो नाठो त्यस्तो चाहिँ छैन। हेर्नु,
तपाईँ पोखरा कमाउन जान्छु भनेर भन्नुभयो अरे, पोखरा पनि जानुभयो?
पोखरा गएँ एकचोटि, म एक्लै गएको, म काम गर्नु भनेर फ्याक्ट्रीमा गएको थिएँ, तर काम मैले गरिनँ, 1-2 दिन गरेँ होइन।
कोसँग जानुभयो तपाईँले?
त्यहाँबाट मेरो दिदीहरूले अब मेरो काकाले यतै आइज, किन एक्लै बसिरहन्छस् भनेर बोलाउनु भयो। अनि म माइतमै बसेको।
तपाईँ पोखरा काम गर्न जानु त भयो, तर कोसँग चाहिँ जानुभयो भन्ने कुरा छ कि यहाँ?
होइन, म एक्लै
कसरी थाहा पाउनुभयो त पोखराको कुरा, त्यहाँ काम छ, काम खुलेको छ भनेर?
होइन नि त, अब साथी साथी हुन्छ नि त, अब साथी साथीमा कन्ट्याक्ट हुँदाखेरि एकजना बहिनी हुनुहुन्छ।
त्यही त, साथी चाहिँ कसले भन भन्नु खोजेको? बहिनी जाँदा चाहिँ उहाँसँग जानुभयो कि एक्लै जानुभयो?
हजुर। होइन, म एक्लै गएको।
फेरि तपाईँले त चाहिँ तपाईँको श्रीमानलाई म ढाँट्नु भयो अरे, म एउटा बहिनीसँग जान्छु भन्नुभयो अरे, तर लास्टमा उहाँले इन्क्वायरी गर्दाखेरि होइन, सोधपुछ गर्दाखेरि एउटा कोही व्यक्तिसँग हुनुहुन्थ्यो अरे हो?
होइन होइन, उहाँ होइन होइन, उहाँले चाहिँ गलत बुझ्नुभयो होला। मलाई चाहिँ मैले चाहिँ भनेँ, कोसँग जाँदैछस्, कसो के गर्दैछस् भनेर भने, म एक्लै जाँदैछु, एउटा बहिनी त काम गर्ने छ भनेर चाहिँ भनेको थिएँ मैले।
अनि होटलमा बस्नुभयो अरे लकडाउनको समयमा चाहिँ, त्यो धरान 17 नम्बरमा भन्ने उहाँको आरोप थियो केटासँग, धरान 17 नम्बरमा।
17 नम्बर मलाई थाहा छैन, मलाई थाहा छैन त्यो चाहिँ।
तपाईँ होटलमा बसेको होइन, कुनै परपुरुषसँग बसेको पनि होइन?
अहँ छैन, अहिलेसम्म बसेको छुइनँ। त्यही पोखरा चाहिँ उहाँसँग हिँडेकोदेखि चाहिँ म पोखरा 2-3 दिन बसेर आएँ। यहाँबाट मेरो आफन्त मान्छेले बोलाउनु भयो, म आएपछि अहिलेसम्म म माइतीमै बसिरहेको छु।
तपाईँहरूबिच त्यो वैवाहिक सम्बन्धको कुनै प्रमाणपत्रहरू छ कि छैन? मतलब विवाह दर्ताहरू,
मसँग नागरिकता छ, उहाँसँग बिहा दर्ता छ, हाम्रो दुईजनाको
नागरिकता तपाईँको उहाँले बनाइदिएको नागरिकता छ?
छ।
त्यही त, यत्रो 5 वर्ष 4 वर्ष भएछ होइन, 6 कति वर्ष भयो अब ठ्याक्क भन्नु त?
मैले भने ठ्याक्कै भन्दाखेरि अब पुरा 4 पुगेर 5 लाग्यो।
4 पुगेर 5 लाग्यो। तपाईँहरूले किन सम्बन्ध विच्छेद गर्नु भएन यदि अलग अलग बस्नु पर्थ्यो भने?
अब उहाँले मैले बोलाएकै हो, आउनु, अब म छोडपत्र गर्छु, तपाईँसँग म गरी खानु सक्दिनँ भन्दाखेरि आउनु भएन त।
अब म त यतिकै बसिरहेको छु, उहाँ पनि त्यतिकै बसिरहनु भएको छ।
कानुनले त तपाईँलाई एक्लै पनि त डिभोर्स गर्नु, छोडपत्र गर्नुको लागि बाटो खुला छ नि त। तपाईँ एक्लै गएर चाहिँ म श्रीमानसँग बस्न सक्दिनँ, म लु यसरी छोडपत्र गर्दैछु भन्नु पनि त सक्नुहुन्थ्यो नि त।
अब त्यस्तै खालको सुनेर मैले अदालतमा गएर पेसेको पनि छु। मैले
कति भयो पेस्नु भएको?
पेसेको त्यस्तै 2 वर्ष भयो।
2 वर्षमा त हुनुपर्ने त नि,
अब उहाँ अब कन्ट्याक्टमा आउनु भएन त नि, उहाँ श्रीमान किन कन्ट्याक्टमा आउनुपर्छ भन्नुभयो।
होइन? उहाँ कन्ट्याक्टमा आउनु भएन भने तपाईँको एकोहोरो सम्बन्ध विच्छेद त हुनुपर्ने हो।
होइन, म 6 महिना पछाडि उहाँले बोलाउनु भएको थिएन, बोलाउनु भएको थियो, त्यहाँबाट म गएँ। जाँदाखेरि के भन्नुभयो भने अब उहाँ तपाईँको श्रीमानले आउनु भएन कन्ट्याक्टमा, फोन उठाइदिनु भएन हाम्रो भनेर भन्नुभयो। त्यहाँदेखि जसरी पनि कन्ट्याक्टमा तपाईँहरूले झिकाउनुहोस् र हामी दुईजना अब उसले सिग्नेचर गर्नुपऱ्यो, त्यसो सिग्नेचर गरेपछि मात्रै हाम्रो छुट्यानाम हुन्छ भनेर भन्दाखेरि अब हामी झिकाइदिन्छौँ झिकाइदिन्छौँ भन्नुभयो। म गइनँ पनि, अनि उहाँले पनि वास्ता गर्नु भएन, त्यतिकै त्यतिकै रह्यो के।
अनि अहिले तपाईँ चाहिँ कोसँग हुनुहुन्छ? कुनै व्यक्तिसँग विवाह गरेर बस्दै हुनुहुन्छ कि अथवा कोसँग हुनुहुन्छ तपाईँ?
बिहा मैले गरेको छुइनँ, काकासँग छु म।
काकासँग बस्नु भएको छ।
हजुर, मेरो कान्छा काकासँग।
उहाँले त आरोप लगाइराख्नु भएको थियो नि पोखराको केटासँग चाहिँ बिहा गरो अरे भनेर,
होइन, अब उहाँले अब आरोप लगाएर मात्रै भएन नि त, देख्नु पनि त पऱ्यो नि त, त्यो त भन्नु।
उहाँले त प्रमाण छ भन्दै हुनुहुन्थ्यो।
कस्तो प्रमाण छ सर उहाँसँग? त्यो टिकटक बनाएको भन्नुभएको होला होइन? त्यो टिकटक त मेरो काका हो त्यो त।
काकासँग तपाईँले टिकटक त्यसरी बनाएको हेर्दा चाहिँ अलिकति असली असली तरिकाको छ।
अब कस्तो खालको छ खोइ त्यो, मैले काकासँग चाहिँ टिकटक बनाएर लगाएको छु होइन। अब बहिनीहरूसँग पनि, मेरो भाइको छोराहरूसँग पनि बनाएर लगाएको छु होइन। मैले
तपाईँले काका चिनाउनु भएको छैन क्या तपाईँको श्रीमानले?
छैन, चिन्नै भएको छैन, ससुरा त आउनुभएको छैन।
हो?
मेरो सिर्फ मेरो दिदी मात्रै चिन्नुहुन्छ, त्यहाँ आउनुभएको थियो एकचोटि बिहा गरेदेखि, त्यहाँदेखि कहीँ जानुभएको छैन।
भनेपछि यसमा त तपाईँको पनि कमजोरी रह्यो नि त। तपाईँको श्रीमानलाई चाहिँ तपाईँले आफ्नो माइती पक्ष कसैलाई पनि चिनाउनु भएन त।
अब सुन्नु न, म भन्दैछु त, माइत जाउँ भन्दा पनि नमान्ने, ससुराले जाउँ भन्दा पनि नमान्ने, नानीहरूले ससुरा अब मामालाई जाउँ मामा भन्छ नि त नानीहरूले, जाउँ भन्दाखेरि पनि गाली गर्ने, किन जानु पऱ्यो पर्दैन भन्ने खालको। अनि त्यस्तो त्यस्तो गरेपछि मैले कसरी चिनाउनु, जाउँ भन्दाखेरि नमानेपछि किन मैले जबरजस्ती लानु मिलेन हो कि भने त।
तपाईँहरू ठ्याक्क धरानमा बस्नुहुन्थ्यो होइन?
हजुर, धरानमा भाडामा।
धरानबाट तपाईँको माइती जानुको लागि कतै अलिक दूरी टाढा भएर आर्थिक अवस्थाले पनि उहाँलाई अलिक चेपिएको पनि त हुनसक्छ नि त।
हजुर हजुर, त्यस्तै कारणले सोच्नु पर्यो। तर अब वर्षौँ वर्षौँ भएपछि त कमसेकम होइन, अब मेरो आफन्त मान्छे चिन्नु जाउँ, तपाईँले पनि चिन्नुहुन्छ, म चिनाउँछु भन्दाखेरि के भन्नु, नजाने होस् पर्दैन, भोलि पर्सि जानु भोलि पर्सि जानु भन्नु, त्यत्रो नानीहरू त्यत्रो त्यत्रो भइसक्यो नआउने। र म मात्रै आउँथेँ नानीसँग उहाँ दिदीहरूकोमा।
अनि तपाईँ त म पैसा खोज्नु जान्छु भनेर सल्लाह गरेर हिँड्नुभएको रहेछ श्रीमानसँग होइन? त्यस पछाडि फर्किनु भएन अरे हो?
म पैसा खोज्नु जान्छु भनेर चाहिँ गएको होइन।
के भनेर जानुभएको?
म उहाँसँग पहिला त्योभन्दा अगाडि 2-3 दिन अगाडि हाम्रो झगडा भएको थियो, मलाई कुट्नुभयो, कुटेर मलाई थलो पार्नुभयो। थलो पार्दाखेरि मलाई उपचार पनि उसले गरेन पनि, कहाँ दुख्यो के दुख्यो कसो भयो त्यो पनि वास्ता पनि गरेन पनि। त्यो नानी त्यो छोरा सबै थाहा छ, आमा कुटेको भनेर दूर दूर रुको थियो मेरो छोरा त्यतिखेर। अब त्यतिखेर अब यसो भिडियो गरेर राख्नु मिलेन, हेर्नु त्यतिखेर थिएन मोबाइल पनि त्यस्तो खालको होइन, नानी दूर दूर रुको थियो। अनि मलाई भएन अब म तपाईँले मलाई अतिभन्दा पनि चार गर्नुहुन्छ, म चाहिँ हिँडेँ, अब के के गर्नुहुन्छ भने ल जा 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 जा, तँ गएको एक हप्तामा म अर्को बिहा गर्छु भनेर भन्नुभयो। अनि त्यहाँबाट वास्तै गर्न परेपछि
अनि तपाईँले पनि म चाहिँ 7 जनासँग बिहे गर्न सक्छु भनेर पुरा दिनुभयो अरे तपाईँको श्रीमानलाई हो?
मैले त्यस्तो चाहिँ भनेको छुइनँ ल,
फेरि कसरी उहाँले त्यस्तो आरोप लगाउनु भयो?
होइन होइन, त्यस्तो चाहिँ मैले भनेको छुइनँ। 7 जनासँग म बिहा गर्छु भनेर चाहिँ जिन्दगीमा मलाई थाहा पनि छैन, न म भन्ने मान्छेलाई थाहा हुनु पनि, मैले त्यस्तो चाहिँ भनेको छुइनँ।
अनि अर्को कुरो नि मैले फेरि अघिको कुरामा जोडेँ तपाईँलाई, तपाईँ चाहिँ सल्लाहमा श्रीमान विदेश जानको लागि 3 दिन बाँकी थियो, पैसा पुगेको थिएन। तपाईँ म ससुरालीमा यता मागेको छु माइतीमा, म पैसा लिन जान्छु अनि आएर तपाईँ विदेश जानु, म नानी हेर्छु भनेर राम्रै कुरो गरेर हिँड्नुभएको अरे त।
त्यस्तो होइन, यहाँ सुन्नु, त्यस्तो उहाँ विदेश जानुको लागि पासपोर्ट पेस्नु भएको थियो होइन, पेस्नु भएको थियो। त्यो पासपोर्ट बनाउनु लागि यहाँ सुन्नु है, उहाँले के भनेको छ अनि किस्ताबाट पैसा निकालेर के के गरिस् कसो गरिस् भनेर भन्नुभएको छ नि त होइन। त्यो किस्ताबाट पैसा निकालेर पासपोर्ट बनाउनु जानुभयो, अनि उसको बाउ खस्दाखेरि काठमाडौँ पहाड जानुभयो त्यही पैसाले, हेर्नु है। अनि घरमा खर्च गर्नु त्यही पैसाले, भाडा तिर्नु त्यही पैसाले, खानु त्यही पैसाले, हेर्नु है। अनि जब अनि किस्ता तिर्ने बेला भयो भनेपछि पैसा खोज्नु जा, पैसा खोज्नु जा, पैसा खोज्नु जा भन्ने अर्काको गोजीबाट भन्ने बित्तिकै दिँदैन, हेर्नु कस्तो कस्तो हुन्छ भनेर तपाईँलाई पनि थाहा होला होइन। त्यहीबाट म जान्थेँ, जाँदाखेरि अलिकति ढिलो भन्नु, ओ रन्डी भालु नि त कहाँ मुन्टिस के मरिस् भनेर मैले एक्कासी बाटोमा आएर छोप्ने, हेर्नु है। अनि मैले कति कतिसम्म चटपटे बेचिनँ कि जाँड पो बेचिनँ कि थुक्पा पो बेचिनँ कि मोमो पो बेचिनँ कि के के केसम्म मैले भोगेर हिँडेको छु होइन। तर त्यो छिमेकीलाई सबै थाहा छ। त तल गएर त्यो हामी बस्ने त भाडामा बस्ने थियो तलको त्यो दिदीलाई उहाँलाई पनि सबै थाहा छ। तर त्यो उहाँले चाहिँ भन्दैछ अब त्यो पैसा कहाँ लग्यो, कहाँ लायो, के गर्यो भन्दैछ उहाँले। तर देख्नु भएन, ऊ पैसा कामै नगर्ने, हाफ बेला काम गर्नु जान्थ्यो, राजमिस्त्री गर्नुहुन्थ्यो, हाफ बेला काम गर्नु जानुहुन्थ्यो, हाफ बेला जाँदै नजाने। अनि
अनि तपाईँ त पुरा जाँड खाने, तास खेल्ने, अनि त्यो धरानमा त्यत्तिकै बस्नुहुन्थ्यो अरे, उहाँ चाहिँ काम गरेर आउँदा तपाईँ खाना पनि नपकाउने, नानीहरूलाई पनि भोकभोकै राख्नुहुन्थ्यो अरे।
होइन, अब उहाँले मलाई आरोप लाउनु भएको होला, ल ठिकै छ, मैले उहाँ कसम जाँड चाहिँ यत्रो म खाएको अह तास नखेलेको होइन, हामी खेलेको थियौँ मरौमा, हेर्नु है।
तपाईँ जाँड रक्सी खानुहुन्न? तास पनि खेल्नुहुन्न? धरानमा चाहिँ तपाईँले तास खेलेर ऋणै ऋण पार्नुभएको छ अरे किस्ताबाट निकालेर। त्यहाँ अहिले तपाईँ धरान टेको कि तपाईँलाई त्यहाँको मान्छेहरूले मार्छन् ऋण दिनेहरूले भनेर भन्ने कुरा आएको थियो।
होइन, त्यो चाहिँ गलत हो, यो चाहिँ सब गलत हो।
तपाईँ जानु सक्नुहुन्छ? तपाईँ जहाँ बस्नुभएको थियो अस्ति?
म सक्छु, म जानु सक्छु। त्यहाँ मैले चिनेको साथीहरू पनि थुप्रै पनि छ होइन, हाम्रो अब सङ्घको मान्छेहरू म जानु सक्छु, छ पनि, म चिनेको पनि छु। त्यस्तो किस्ताबाट निकालेर मैले तास खेलेको सङ्घ भन्नाले अब किस्ताको नि, हजुर, छ नि त साथीहरू, अनि त्यहाँबाट सस्ता भनौँ न।
कस्तो सङ्घको मान्छे भन्नुभयो? ए किस्ता सङ्घको मान्छेहरू।
अनि उहाँहरूसँग म भेटेर कुरा गर्नु सक्छु। उहाँहरू हामी सबैजना मिलेर मैले किस्ताबाट पैसा निकालेको थिएँ, हेर्नु है, निकालेर मलाई तिर्ने बाटोबाट कहीँ भएन, खालि मलाई पैसा खोजेर लिएन, पैसा खोजेर लिएन।
लगभग कति ऋण छ किस्तामा?
त्यस्तै 80-90 होला।
तर उहाँले त 2-2.5 लाख जति छ भन्दैन।
छैन, त्यत्रो छैन। एउटा ठुलो ऋण बनेको 70,000 छ। अनि उहाँले नै मैले काठमाडौँ पठाइदिएको त पैसा, यहाँबाट पैसा निकालेर ऊ मान्छे ऊ नभएर अरू उसको आफन्त मान्छेले साइन गर्नु लाएर पैसा निकालेर काठमाडौँ यो त उसले खानुको लागि, उसको खर्चको लागि मैले किस्ताबाट पैसा निकालेर उहाँलाई उतै पठाइदिएको मैले।
भनेपछि तपाईँले अहिलेसम्म जति पनि उहाँले आरोप लगाउनु भएको छ त्यो सब झुटो भन्नुहुन्छ।
सब झुट हो यो सर, हेर्नु सबै झुट हो यो।
जस्तो अहिले तपाईँको भिडियो पक्कै पनि धरानका तपाईँको पुरानो साथीहरूले हेर्दै हुनुहुन्छ होला होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
सबै हेरिसक्यो, सबैले हेरिसक्यो। अब के भन्नुहुन्छ भन्नाले?
जस्तो तपाईँको ऋण चाहिँ तपाईँको श्रीमानले 2.5 लाख जति छ भन्नुभयो होइन, संस्थाको मात्र, यता दिदीको 2.5 लाख उता संस्थाको 2.5 लाख भन्नुभयो, तपाईँले भन्दै हुनुहुन्छ 70-80 हजार मात्र छ।
हजुर,
अब त्यो संस्थाको साथीहरूले त सुन्छ होला नि त, ऋण त छ होला नि त, उहाँहरूले कन्ट्याक्ट गर्नुभयो भने त्यो तपाईँले ढाँटेको निक्ल्यो भने
होइन होइन होइन, 70 लाख भनेको चाहिँ मैले कस्तो भने 70 लाख, ए 70,000 एउटाबाट होइन, एउटाबाट 30,000, एउटा 20,000 निकालेको छु मैले।
70 लाख होइन 70।
तिनवटा जम्मा तिनवटामा छु किस्तामा भनौँ न, थिएँ, निकालेँ मैले। निकालेर तर एउटामा 2 किस्ता भएको छ, ठुलो ठुलो ऋण चाहिँ होइन किस्तामा चाहिँ, अनि अरू चाहिँ छिनिनै लागेको छ भनौँ न, अलिअलि थोरै थोरै बाँकी छ।
कसले तिर्दैछ त्यो ऋण?
अब त्यो त साथीहरूले मिलेर तिर्दैछ।
ए भनेपछि तपाईँकै साथीहरूले भनेपछि त यो भिडियो देख्यो भने त तपाईँसँग रिसाउँछ होला नि त उहाँहरूले तपाईँको ऋण तिर्दिएपछि त।
रिसाउनुहुन्छ नि त्यो त, रिसाइ नै राख्नु भएको छ नि मलाई कल गरेर त्यो त।
फोन गरिराख्नुपर्छ तपाईँलाई? भनेपछि तपाईँको नम्बर पुरानोदेखि अहिलेसम्म एउटै छ?
होइन, पहिलाको पुरानो मैले त्यो फ्यालिदिएँ, अहिले अर्को नम्बर निकालेको छु।
ए अहिले अर्को नम्बर निकाल्नुपर्छ।
हजुर,
भनेपछि त तपाईँको श्रीमानले लगाएको आरोप सही रहेछ नि त, तपाईँले नम्बर चेन्ज गर्नुभएछ नि त,
नम्बर त मैले चेन्ज गरेको
किन?
होइन, अब दुईवटा थियो नि त मसँग सिम, अब उहाँले पनि दुईवटा बोक्नु भएको थियो, मैले पनि दुईवटा बोकेको थिएँ, अनि एउटा फ्यालिदिएर एउटा चाहिँ मैले बोकेको हो।
दर्शकबिन, हामीले उठाइरहेको विषय हो सुन्दर हरैचाको, जहाँ चाहिँ एकजना श्रीमानले श्रीमती हरायो भन्ने खबरले हामीले केही दिन पहिला पोस्ट गरिसकेका छौँ। दर्शक, यतिखेर उहाँको श्रीमती हाम्रो अनलाइनमा आइसक्नु भएको छ। उहाँसँग हामीले बेसिक जानकारीहरू लिइसकेका छौँ जुन चाहिँ उहाँको श्रीमानले आरोप लगाउनु भएको थियो। र यतिखेर हामी थप कुरा गर्न चाहन्छौँ र भिडियोको अन्तिमतिर पनि छौँ र हाम्रो केही मित्रहरूले केही प्रश्न छ भने सोध्नुहोला, छैन होइन? दर्शकबिन, हामी अब उहाँसँग अन्तिममा केही प्रश्न सोध्नेछौँ र हामी यो भिडियोबाट बिदा हुनेछौँ। अब तपाईँ के भन्नुहुन्छ त? यो भिडियो तपाईँको श्रीमानले पनि हेर्नुहुन्छ, सम्भवतः उहाँ पनि आउनुहुन्छ होला फलोअप भिडियोमा, हामी उहाँसँग पनि कुरा गर्नेछौँ होइन?
अब
त अब केही पहिला तपाईँको श्रीमानले बोलेको कुराले तपाईँलाई निकै नै आरोपहरू आएको छ, अब तपाईँलाई कमेन्टमा पनि त्यो कुराहरू आएको छन्, के भन्नुहुन्छ यो विषयमा?
उहाँ श्रीमानले मेरो श्रीमानलाई लगाएको यो कुरा चाहिँ सबै गलत हो होइन, त्यो हुनु पनि होइन पनि, त्यो नानीहरू बोलेको पनि सबै सिकाएको हो, त्यो सबै सब नानीहरू बोलेको पनि सबै सिकाएर चाहिँ बोलेको हो। यो सबै मैले 1 रुपियाँ पैसा लिएर हिँडेको छुइनँ भन्दा पाप लाग्छ। 850 रुपियाँ पैसा म लिएर हिँडेको घरबाट, त्यति थियो मेरो शरीरमा, र दुईवटा तिनवटा लुगा बोकेर हिँडेको छु, तर मेरो लुगाहरू पनि सबै उतै छ।
हजुर,
म के चाहन्छु भने उहाँसँग अब सबै उसँग भेटेर म ऋणहरू सबै देखाउँछु टोटल, र यति यतिमा यो फल्नामा यसरी दिएको, मैले फल्ना फल्नाले दिदीले पठाएको पैसा यस्तो यस्तो गरेको भनेर सब देखाउँछु र उहाँसँग म छोडपत्र माग्न चाहन्छु।
तपाईँ आज के विषयको लागि, के कुराको लागि चाहिँ हामीसँग सम्पर्कमा आउनुभयो?
यस्तै अब ऋणहरू देखाउने, ऋणहरू गर्ने होइन, उहाँसँग छोडपत्र गर्ने, उहाँसँग गर्ने भेट्ने र कुरा गर्ने भनेर म आएको।
भनेपछि तपाईँ केही विश्वास र आशा लिएर आउनुभयो होइन?
हजुर हजुर।